रमिते घुम्न आएको, रमिते त होला त रमितेको एकदम सुनेको, तर तातो त उखुम रहेछ त हौ। यहाँ त 32 डिग्री छ त। दोकान पनि लाग्न थालेको अरे नयाँ भर्खर भन्ने कुरा आयो, अस्ति अस्ति थिएन अरे। यो टेन्ट सेन्ट के भन्ने चाहिँ यहाँ माथि रहेछ। यहाँ त बडो गर्मी रहेछ है, एकदम चिसो, हिउँ हिउँ के के हुस्से हुस्से देखा जस्तो लाग्थ्यो। आज चाहिँ गर्मी भएको हो कि बा चाहिँ, या राति राति चाहिँ चिसो हुने हो कि।
खान पाउँछ र
ला हो र
त्यही कता कुटुक माछा मासु त होला।
मटन भेज हो नि हो।
ए त्यसो भए हामी त तपाईँ सबै त्यो पाइँदो रहेछ छोरी।
काँक्रा साँक्रा खाँदै जाउँ न, एनर्जी दिँदै गर्छ। यहाँको बाटो बनेको रहेन रहेछ, बाइक चाहिँ जाने रहेछ। बाइक जानु पनि मुस्किल छ, यो बाटो त खराबै रहेछ। गाडी त जाने, गाडी जान्छ त यहाँ, गाडीहरू सबै तलै रोकेको छ। गाडी एकदम बाटो खराबै हो नि यो, बाइकै जानु मुस्किल परिरहेछ। के छ हजुर? हौ बाइक लड छ हौ साथी हो, यता बाइक झन्डै लड्यो।
त्यो बाटो बिग्रिएको थिएन अस्ति, मैले गाडी माथि नै लगाएको थिएँ।
यो बाटो कहिले बिग्रियो त यसरी? पानीले बिगाऱ्यो है।
पानी बिगाएर मैले त माथि पुऱ्याएको थिएँ गाडी।
ठाउँ त रमाइलो हो, डाँडा काँडा।
सुन्नु न, यो टेन्ट हाउस त्यत्रो बिजनेस भइरहेको छ, उनीहरूले अब बनाउनु पर्ने हो नि त।
बनाइदिने नि।
उसले खर्च गर्दा हुन्छ नि त खासै।
रड ओछ्याएर कन्क्रिट बनाउनु पर्छ, गर्दा भइहाल्यो नि, ढलाइ गर्दा भइहाल्यो। रड
हो ढलाइ ढलाइ रड रहेछ भने मसिनो मसिनो जोड्दै लाने हो क्या, स्ल्याब हाल्नुपर्छ के भन्छ त्यसलाई।
ढलाइ गर्दा।
जे होस् डाँडा काँडा त्यस्तो धेरै गर्मी पनि होइन, तर गर्मी चाहिँ सोचेको भन्दा चाहिँ हो होइन। मकै फल्ने यतातिर त जे पनि फल्ने होला, नस्पति फलिहाल्यो होइन, धान फल्दैन, इस्कुस फलिहाल्यो, अलैँची होला, के होला यताहरू।
धान फल्दैन मासु।
यहाँ माथिबाट यस्तो तल देख्दाखेरि चाहिँ तल तल देखिएको चाहिँ मधुमल्ला देखियो।
मधुमल्ल भयो।
मध्य दिउँसो चाहिँ अलिक गाह्रै रहेछ, कि साँझमा आउनुपर्ने रहेछ कि बिहान आउनुपर्ने रहेछ। मान्छे त बस्दै पाउँछ होला यहाँ त होइन। गाडी त्यहाँ अलिकति चाहिँ निकाल्न साह्रो पर्ने रहेछ, आउँदा आउने रहेछ गाडी।
अस्ति लगेको माथि नै भन्छु।
अन्त छिटो हिँडियो त हौ मित्र, फटाफट हिँडियो त किन हौ, भोकले हो? ल हिँड्यो हिँड्यो। अब यो पिच भएपछि फेरि माथि गाडी राख्न ठाउँ पाइँदैन होला नि त। ठुलो ठाउँ छ माथि?
छैन।
छैन। भनेपछि यति त हिँडेर मजा पनि लिनुपर्छ होला हौ। ठिकै हो। यो आउने ठाउँ होइन रहेछ, यो हल्ला धेरै भयो, हल्लाले गर्दा ल्यायो हामीलाई। ल अन्त मान्छे हिँड्यो माथि, लामका लाम मान्छे हिँडेको छ सर्टकट। ल ल उयो अब झापामा तल बसेर डाँडामा आइयो भन्ने मात्रै हो, तर यो आउने ठाउँ होइन रहेछ। यस्तो हिँडेर चाहिँ कहाँ यो के हो, के हो यो? भएन, यो बिल्कुल भएन। के हो यो? फेरि आइँदैन यहाँ, फेरि आइयो भने बेलुका आउनुपर्ने रहेछ बास बस्दै। हो है ल डाँडा काँडा चाहिँ हेर्न पाइने रहेछ, त्यति चाहिँ हो। माथि एकदम यसो डाँडा काँडा आइपुगेछ, यही ठाउँ हेर्नको लागि आइएछ यो घाममा यस्तो। यो के छ यहाँ, के छ यहाँ, केही छैन। यो चाहिँ चिसो भएको बेलामा रमाइलो हुने होला, बाँकी यसको काम छैन यो ठाउँको। यस्तो घाम खानलाई को आउँछ यार यहाँ? अर्को कुरा यहाँ तपाईँ याद गर्नुहोस्, यहाँ यति ठुलो चाहिँ सङ्गीत बजिरहेको हुन्छ कि तपाईँलाई लाग्छ यो मेलातिर हो कि कहीँ गाउँतिरको ठुलै विवाहमा हो कि जस्तो लाग्छ कि। आजभन्दा 20-30 वर्ष अगाडि त्यो गर्ने गर्थ्यौँ, अहिले पनि गाउँठाउँमा त्यो हुनसक्छ। तर चाहिँ अनावश्यक सङ्गीत बजे जस्तो सुनिन्छ कि यहाँनिर चाहिँ। त्यो मान्छेले चाहिँ पहाडको हावाको आवाज सुन्नको लागि जाने हो कि जस्तो लाग्छ मलाई, तर त्यो पाइँदैन यहाँ चाहिँ नि, अलिकति गाह्रो छ।
जताबाट भए पनि जाउँ, उतै छिटो हुन्छ, यतै जाउँ, उतै छिटो हुन्छ, उतै जाउँ। यहाँ एउटा यसो खिचिराखेको नि फोटो। दमकमा नखाएको घाम खाइयो हौ रमिते आएर।
गाउँमा त भित्रभित्र बसिन्छ।
दमकमा यतिको घाम खाइएको थिएन हौ यत्रो दिनमा, यहाँ खाइयो के घाम।
शीतल भनेर आएको, चिसो
यो महिला व्यवस्थापन गर्ने काममा लागौँ कि हामी?
नगरौँ। कता हो यता?
कता हो बाटो?
यो
यो त दाहिने हो, दाहिने। हैट, दिउँसो चाहिँ कोही पनि नआउँ है यो ठाउँमा झुकिएर पनि। अब घाम मनपर्छ भने त ठिकै छ, घाम नखाने भन्ने लाग्छ भने चाहिँ रमिते चाहिँ दिउँसो चाहिँ आउने होइन रहेछ भन्ने कुरा बुझियो। अत्याधिक गर्मी छ, अत्याधिक अत्याधिक अत्याधिक। बेलुका आउने ठाउँ रहेछ क्या हो यो जस्तो लाग्यो।
क्या
राम्रो त राम्रै देखियो यो, खै क्यामेरा त फेरि राम्रो देख्दैन,
यो ठाउँ हेर्ने भए पऱ्यो हामी
यो बक्रा खोला, पल्लो मामा खोला।
आँखाले त राम्रो देखाएको छ, यो क्यामेराले राम्रो निस्किँदैन। डाँडा काँडा यसो देख्न चाहिँ पाइने रहेछ, त्यो ठिकै छ। तर म्युजिक यस्तो बजाउँदो रहेछ मेलामा जस्तो। अब डाँडामा यसो खाना आएको मान्छेहरूको ठाउँमा त्यो मेलामा जस्तो म्युजिक बजेपछि त के मजा आएर, मजा आएन। तर अब त्यही कुरा फेरि कतिलाई मन पऱ्यो हुनसक्छ, ठिक छ त्यो पनि। तर यो जाडोमा पनि आउने ठाउँ होइन रहेछ यो, चिसो भइहाल्छ जाडोमा, गर्मीमा गर्मी भइहाल्यो। यो के हो कसो हो भन्ने कुरा मैले बुझ्न सकिनँ। म चाहिँ अब फेरि आएँ भने साँझमा आउने परेँ, दिउँसो चाहिँ म आइनँ यहाँ, लगभग यहाँ आइँदैन अब। यो काम छैन यो ठाउँको, काम छैन, काम छैन यो ठाउँ, काम छैन है। त्यो माथिको डाँडामा गयो भने चाहिँ बरु ठिक हुन्छ होला, त्यो रातो घर छ माथि एउटा। त हल्लाले गर्दा आएको के मान्छे चाहिँ अति धेरै मान्छे छ क्या। तल अलिकति यो घाम परेछ उतापट्टि, त्यो भएर देखिएन, नत्र पनि मधुमल्ला पर देखिन्छ। यतातिर बक्रा सक्रा के भन्ने रहेछ। गाडीहरू चाहिँ यहाँबाट उकालो चढेर माथि त गाडी राख्ने ठाउँ पनि खासै रहेन रहेछ है। तर पनि गाडी जानु हो भने यसो बाटो साटोमा राखेर भए पनि मान्छेहरू 15 मिनट हिँड्नु पर्दैन थियो होला। तर बाटो बिग्रिएको हुनाले अब यहाँ गाडी कहाँबाट छिर्छ, यस्तो ठुल्ठुलो गाडी त जाँदो होला, मसिनो गाडी चाहिँ कहाँ रहन्छ। यता आउनु पऱ्यो, यसो जानु पऱ्यो यहाँबाट यता, यहीँबाट आँट्ने रहेछ। तर छेउछेउ सानो दुइटा जग्गा यहाँ आँटिहाल्छ। तर यो बाटो चाहिँ खराबै रहेछ, माथिबाट पानीको भेल आउँदो रहेछ, पुरै बगाएर लगाएको छ ढुङ्गा सुङ्गा सबै। यहाँ अलिअलि दोकान पनि राख्दैछ। सागसब्जी हेरौँ है के छ राम्रो ठाउँ त यसो हेर्दा त कति राम्रो देखिन्छ देखिन्छ नि, पहाड त पहाडै हो। के रहेछ यस्तो साह्रो, के के छ यो? के हो यो? यो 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 के हो यो? अच्छा, यस्तो पो हुँदो रहेछ है। चिडीको रक्सी, चिउरी कस्तो हुन्छ यो? कति रुपियाँ? 450 चिउरी। अच्छा, पख्नु अहिले एकछिनबाट आउँछु ल, म यो भिडियो बनाइसकेर म लान्छु त्यसलाई। चिउरीको रक्सी चखाइदिउँ कस्तो हुँदो रहेछ गाउँलेहरूलाई लगेर। यो के हो यो? चिउरी भनेको चाहिँ यही हो? कसरी खाने यसलाई चाहिँ? कहिले गीत त सुनेको चिउरीको चिल्लो पात भनेको। आहा, चिउरी भन्ने चाहिँ टन्नै रहेछ यहाँ है। तर अब चिउरी कहिले नखाएको कस्तो हुन्छ चिउरी। यो नस्पति चाहिँ कहाँ फलेको होला?
यो नास्पाती हाम्रो गाउँमै हो,
यही गाउँमै फलेको हो? केजीको हुन्छ कि दानाको हिसाबले हुन्छ?
केजीको हो।
अच्छा, कसरी केजी? 60। एक केजी जोगिदिनु त अलि राम्रो राम्रो, म यहाँ भिडियो बनाएर आइहाल्छु फर्केर। यो रातो रातो चाहिँ के हो? पेट्रोल हो क्या? हँ, यो बोतलको यो लाली गुराँसको रक्सी हुन्छ? अरे बाफ्रे, कति पानी रक्सी हो यो? 3 पानी। कति रुपियाँ पर्छ?
लु एउटा लानु पर्यो। यो के हो?
रुख टमाटर।
हो लु यो पनि लानु पर्यो।
लानु।
यो दुईटा लैजाउँ। कति भयो भन्नु त?
कति? 700 भयो।
700। खनिउको के अरे? खनिउको दाना कति रुपियाँ भन्नुभयो यो पोकाको भागको?
भएको 50।
अरे
हजुर।
अब यस्तो रह्यो कि यो ठाउँ चाहिँ तपाईँ हामी तराईमा बस्ने मानिसहरूको लागि चाहिँ अत्यन्त रमणीय चाहिँ यस कारणले बन्छ कि यो पहाड पर्वत देख्न पाइन्छ यहाँबाट। त्यसको जुन त्यो पक्ष छ त्यो चाहिँ अत्यन्त रमणीय छ, सुन्दर छ। त्यो चाहिँ त्यसको मजा चाहिँ छुट्टै छ। बालबच्चाहरूले तराईतिर बस्ने बालबच्चाहरूले माथि गएपछि यो चिजहरू जब देख्छौँ उनीहरूलाई छुट्टै किसिमको आनन्द आउँछ, हामीलाई पनि छुट्टै किसिमको आनन्द आउँछ। हुन त हामी पहिले पहाडमै बसेको मान्छे हो, तर पनि तराईमा धेरै बसिसके पश्चात, विदेशतिर बसिसके पश्चात चाहिँ यो चिजहरूको महत्त्व अलिक बढी नै हुँदो रहेछ, फेरि फर्केर आउँदो रहेछ हेर्नुहोस्। र अब यसो घुम्न जाने मानिसहरूको लागि यो यात्राको एउटा रमाइलो छुट्टै होला, तर चाहिँ स्कुटरमा जाने मानिसहरू लडेर चाहिँ दुर्घटना भएको र चाहिँ ज्यानलाई समेत असर परेको कुराहरू हामी सुनेका छौँ। बाटो अलिकति खराब छ केही ठाउँहरूमा, त्यो बन्ने क्रम चाहिँ जारी छ छँदै पनि, तर निकै नै उकालो पनि छ। अलिकति जाँड धेरै भयो भने सायद त्यसले पनि असर गर्न सक्छ, त्यहाँ पनि होसियारी हुनुपर्छ हामीहरू। र परिवार परिवार गएको देखिन्छ स्कुटरमा अनि मोटरसाइकलमा चारजना समेतसम्म मान्छेहरू बसेर गएको पनि देखियो। त्यसले चाहिँ अलिक घाटा लाउँछ, त्यो चाहिँ याद राख्नुहोस्। खास गरी यहाँनिर यहाँ बाटो बन्दैछ, बनिसकेको छैन, माथिबाट यो चाहिँ धुवाहरू के के लडेर आइरहेको हुन्छ। अनि ओह्रालोमा आउँदाखेरि अलिकति पानी परेको बेलामा या चाहिँ अलिकति केही नमिलेको बेलामा चाहिँ तपाईँले ब्रेक लगाउँदाखेरि अगाडिको मात्रै ब्रेक लगाउनु भयो भने चाहिँ स्कुटर चाहिँ पल्टिन सक्छ, भत्किन सक्छ। त्यहाँबाट ब्रेक चाहिँ अगाडि पछाडिको बराबर मिलाएर लाउने चाहिँ कोसिस गर्नु पऱ्यो। अब स्कुटरमा त्यो व्यवस्था छ कि छैन मलाई थाहा भएन, दुइटैमा हुनुपर्ने हो जस्तो लाग्छ। तर यहाँनिर चाहिँ अलिकति होसियारी चाहिँ अप्नाउनुपर्छ हामीले अहिलेको लागि चाहिँ। अब यो तुरुन्तै यो बाटो त बन्ने नै होला, यो बन्ने क्रम जारी छ। अब यतिले मात्रै अड्किया छ, यहाँ बाँध्दैछ के गर्दैछ भनेपछि चाँडै नै यो बनिसक्छ, त्यस पछाडि फेरि आनन्दै होला। तर पनि समग्रमा भन्दाखेरि कतिजनालाई ठाउँ मन पर्ला, कतिजनालाई मन नपर्ला, एकचोटि जाउँ न हेरौँ न भन्ने पनि होला। र साथीभाइमा पनि भर पर्ला, अब कोसँग जाने भन्ने कुरा पनि। साथीभाइको चाहिँ मन बुझाउनलाई जाइन्छ कहिलेकाहीँ, त्यसमा रमाइलो छुट्टै हुनसक्छ। आफ्नै लागि भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ गर्मी महिनामा चाहिँ नजाँदा हुँदो रहेछ। अब जाडोमा जाँदा पनि जाडो धेरै होला, त्यस कारणले गर्दा भन्न सकिएन यो चाहिँ नि। तर समग्रमा अहिलेलाई यस्तै मिश्रित किसिमको चाहिँ नि विचार आयो यसमा चाहिँ। धन्यवाद छ हेरिदिनु भएकोमा, धन्यवाद।